छौँ। दर्शकबिन, प्रहरीले नियन्त्रणमा लिइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य, तपाईँहरू प्रत्यक्ष यो दृश्य हामी जस्ताको तस्तै देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ घाँटी च्यापेर नेपाल प्रहरीले एकदमै ठुलो,
होइन, हामी हो गोली खाने, गोली खाने हो हामीले, उहाँहरूले पानी खाने हो। खाना ल्याएर दिनुहोस्, अर्डर दिनुहोस् उहाँहरूलाई, उहाँहरूलाई अर्डर दिने हो, पानीदेखि खाना सबै उहाँहरूलाई दिने हो।
अब यिनीहरू पुलिस आयो हेर्नु है, अब यो पुलिस मिडियाले देखाउनुहोस् त यो पुलिसको के इन्टेन्सन छ भनेर। यहाँ उभिँदाखेरि मान्छेहरू आयो होइन, यिनीहरू आयो, यिनीहरूको के छ इन्टेन्सन होइन? हामी यहाँ उभिरहेको हुन्छ, यिनीहरूलाई दमन गर्न आएको हेर्नुहोस् त्यहाँ। ल अब यहाँ तपाईँ मिडियामा देखाउनुहोस्।
तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो चोक, यो बानेश्वर चोक हो दर्शकबिन, बानेश्वर चोक। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू यो दृश्य देखाइरहेका छौँ दर्शकबिन, प्रहरीले नियन्त्रणमा लिइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य, तपाईँहरू प्रत्यक्ष यो दृश्य हामी जस्ताको तस्तै देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ घाँटी च्यापेर नेपाल प्रहरीले एकदमै ठुलो भन्दै हामीले युवाहरू हेर्नुहोस्, युवाहरूलाई गोली हानेको, हिजो युवाहरूलाई दर्जन युवाहरूलाई गोली हानेर हत्या गरिएको फोटोसहित ब्यानरसहित
माहौल तपाईँलाई देखाइरहेका छौँ, प्रहरी परिचालन गरिएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ। त्यो
शान्तिपूर्वक यहाँ बोल्न खोज्दै
ह्युमन राइट्सको कुरा,
ह्युमन राइट्स हो, शान्तिपूर्वक हामी बोल्न खोज्दैछौँ। हिजो 19 जनाको ज्यान गएको छ।
19 जनाको ज्यान गएको छ। हेर्नुहोस्, आज तपाईँहरूले हामीलाई लाठीचार्ज गर्नुभयो भने
19 जनाको ज्यान भनेको सानो होइन है दाइ।
ह्युमन राइट्सको आइडी कार्ड तपाईँहरू देख्न सक्नुहुन्छ। नारा जुलुस लागिसकेको छ दर्शकबिन, संसद भवन अगाडि हामी यो दृश्य देखाइरहेका छौँ। युवाहरूलाई जसरी हिजो प्रहरीको गोली लागेर मृत वरण गर्नुभएका, हामी यो दृश्य देखाइरहेका छौँ। हामी यो दृश्य देखाइरहेका छौँ दर्शकबिन। तपाईँहरू देख्न सक्नुहुन्छ निषेधाज्ञा तोडिसकेका छन् युवाहरूले। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू बानेश्वरबाट हामी यहाँको दृश्य, ताजा दृश्य देखाइरहेका छौँ। नमस्कार दर्शकबिन, यतिखेर हामी नयाँ बानेश्वर चोक संसद भवनको अगाडि छौँ, जहाँ हिजो दर्जनौँ युवाहरू ढलेको स्थान हो। दर्शकबिन, आज पनि आन्दोलन रोकिएको छैन। चौतर्फी रूपमा बाक्लो सुरक्षाकर्मी तैनाथी गरिएको छ। संसदभित्र नेपाल आर्मीलाई तैनाथी गरिएको छ भने संसद बाहिर सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई तैनाथी गरिएको छ। जसरी कर्फ्यू लागेको छ तर पनि युवाहरूले अझै पनि यो कर्फ्यूलाई टेरेका छैनन्, किनकि हिजो दर्जनौँ हाम्रा दाजुभाइहरू, भाइ बहिनीहरू यही ठाउँमा हो गोली लागेर बितिसकेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो दृश्य देखाउन गइरहेका छौँ। दर्शकबिन, यहाँ आन्दोलन अझ पनि चलिरहेको छ। अब बरु गोली थाप्न तयार युवाहरू हुन्छ।
यो मान्छे सुनेर त्यहाँभित्र कसलाई सोध्न मिल्छ यो मान्छे समातेर लगेर भित्र चाहिँ किन राखेको भनेर?
हजुर, मान्छे अहिले दुई चारजना
अहिले पनि समातेर लिएर गएको छ। यो भित्र लगेर थुन्नुको कारण चाहिँ के हो त्यो चाहिँ सोधिदिनु न।
संसद भवनभित्र किन हालेको? संसद भवनभित्र दुईजना पुलिसले
त्यहाँभित्र दर्जनौँ युवाहरू छ, एक दुईजना मात्रै होइन।
होइन, एउटा एउटा सबैलाई कि एकैचोटि समातेर हाल्नु भने एउटा एउटा समातेर चाहिँ किन लगेको?
होइन, किन लानुको कारण चाहिँ के त?
खै अब त्यो प्रहरीलाई थाहा होला।
सबैलाई लानु पर्यो नि त, यहाँ आउने जति सबैलाई हामीले।
तपाईँहरू प्रश्न गर्नुहोस्, हामी गरिदिन्छौँ।
यो हेर्नुहोस् त, यो नालायक सरकारले किन यसो गरेको होला त?
जानकारी।
हेर्नु यो अब
अब हिजो बालबालिकाहरू 20 जनाभन्दा बढीको ज्यान होइन, यो लगभग 300 जनाभन्दा बढी घाइते, यो कुन रूपमा लिनु भएको छ सर?
मैले त के लिने हजुर, अब यो अपुत्राको तपाईँको चाहिँ बालबच्चा छैन, अपुत्राको बालबच्चा नभएपछि उसलाई कसैको पनि माया मानवता भएन, त्यसले गर्दाखेरि उसले आदेश दिएको हो। तर यो आदेश दिने तपाईँको जुन छ नि यो सिडिओ, हाम्रो चाहिँ काठमाडौँ जिल्ला प्रशासनको सिडिओ र तपाईँको प्रधानमन्त्री, गृहमन्त्री, यो डिएसपी, यो चार पाँचजनालाई चाहिँ लिएर आएर चाहिँ छ नि हजुर केही पनि नगर यो संसद भवनको अगाडि लिएर आएर चिरेर नुन खुर्सानी मार्ने होइन, उहाँहरूलाई चाहिँ चिरेर यहाँ राख्नुपर्छ। यी पाँचजनालाई हेर्नुहोस्, चिरेर राख्नुपर्छ यिनीहरूलाई, नत्र भनेदेखि छ नि
चिरेर राख्नुपर्छ।
रगत निकालेर रगत पिउनुपर्छ यिनीहरूको।
देशको यो छ नि
कर्णधारलाई गोली ठाडेआम हान्न पाइन्छ हजुर? देश विकास गर्नेहरू होइन यिनीहरू, हामीले देश विकास गर्ने भनेर राखेका छौँ नि।
अब ती सानसाना बालबालिकाको टाउकोमा ताकेर हानेको छ होइन स्थिति।
हो, टाउकोमा ताकेर गोली हान्ने यो डिएसपी जसको कमान्डिङ छ, कमान्डिङको मान्छेको गतिलो नीति हो त यो।
स्कुलको ब्याग बोकेको छन्, स्कुलको ब्याग बोकेको,
सम्मान गरेको।
दियो अर्डर दियो गुखा भन्ने अहिले खान्छन् हजुर यिनीहरूले, खाँदैनन् होला नि।
स्कुलको ड्रेसमा भएको बच्चालाई
अब यता पनि अहिले आन्दोलन चर्किरहेको छ चौतर्फी रूपमा होइन आन्दोलन।
सबैतिरबाट सबैजना आउनुपर्छ हजुर। अब सबै आफ्नै छोराछोरी सम्झेर भए नि आउनुपर्छ, यस्तो व्यवस्था हुनु हुँदैन।
मैले त के भन्छु भनेदेखि छ नि हजुर, सबैजनालाई यहीँबाट जुन मैले बानेश्वरको संसद भवन अगाडि पनि छु, सबैलाई मैले के अपिल गर्छु त भन्नुहुन्छ नि, देशभरिबाट सबैजना आउनुहोस्। यो के अरे चाहिँ यो 20 जनाको 25 जनाको के अरे चाहिँ छोराछोरी मरेको होइन कि 3 करोड जनसङ्ख्याको तपाईँको छोराछोरी मरेको बराबर हो। सबैजना चाहिँ यसमा चाहिँ आउनुपर्छ, अगाडि बढ्नुपर्छ। यो भ्रष्टाचारी सरकारलाई छोड्न पनि हुँदैन। जब तपाईँको तालिम दिने बेलामा के अरे चाहिँ पुलिस प्रशासनलाई तालिम दिएको, कसरी तालिम दिन्छ हजुर? खुट्टाभन्दा मुनि घुँडाभन्दा मुनि गोली हान्ने आदेश दिन पऱ्यो नि हजुर। सिधै गएर चाहिँ टाउकामा कन्चेनमा छानी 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 गोली हान्ने, हस्पिटलको भित्र गएर तपाईँको चाहिँ तानी तानी हान्ने चाहिँ के अरे चाहिँ उ गर्ने भनेपछि यो चोर के अरे चाहिँ नालायक सरकारलाई छ नि हजुर, यसलाई त्यतिकै छोड्न हुँदैन।
हान्ने कन्चटमा हानेर यिनीहरूले दिएको छन्, यिनीहरूको आफ्नो पाप लुकाउनलाई।
तपाईँहरू के अरे चाहिँ मिडियाहरूले पनि यसलाई चाहिँ एकदम के अरे चाहिँ गम्भीर रूपले लिनुपर्छ र अरू जनताले पनि गम्भीर रूपले लिनुपर्छ। अरू छोड्न हुँदैन, यो पापीहरूलाई छोड्न हुँदैन है हजुर।
अब यो व्यवस्था अब प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ होइन, उहाँलाई के छ तपाईँको स्पष्ट सन्देश बताइदिनु।
होइन, उहाँ त अब के भन्न लागेको मान्छे भएन भन्नु, राजीनामा दिएर उम्केर पाइएन नि हजुर, हत्या गरेर
गृहमन्त्रीले राजीनामा दिनुभयो नि, पाइँदैन,
टाउको ल्याउन पर्छ, जहाँनिर गोली ठोकेर बच्चाको मारेको छ त्यहीँ
उम्किन पाइँदैन,
यहीँ ल्याउनु पर्छ,
ल्याएर गोली ठोक्न पर्छ उसलाई पनि।
ठोक्न पर्छ कि हत्या हो हजुर। यो कारबाही हुनैपर्छ, कारबाही हुनैपर्छ, कारबाही हुनैपर्छ।
तपाईँहरू पछि लागेर जसरी पनि उसलाई पनि त्यसरी भागेर पाइँदैन, जसरी पनि ल्याएर यो बानेश्वर चोक संसद भवन अगाडि ल्याएर गोली ठोकेर उसलाई पनि मार्नुपर्छ।
राजीनामा दिएर उन्मुक्ति पाइँदैन हजुर। किनभने हिजोको राजनीतिक थिएन, कुनै राजनीतिक प्रतिशोधले थिएन, नर्मल केटाकेटीहरू हामीलाई चाहिँ सोचेको यो हो, हामीले चाहेको देश यो हो, हामीलाई यो स्वतन्त्रता चाहिन्छ,
मार्नुपर्छ यो गृहमन्त्रीलाई। र
भ्रष्टाचार मुक्त देश चाहिएको भन्नुभएको थियो।
भ्रष्टाचार मुक्त देश चाहिएको, व्यवस्था सही हुनु पर्यो भनेर आएका विद्यार्थी थिए। एउटा विद्यार्थीहरूलाई त्यसरी छानी छानी गोली हान्नु, बरु तुरुन्तै त्यही भएर सम्बोधन गरेर तपाईँहरूको माग सम्बोधन गर्छौँ भनेर भन्नु सट्टामा गोली चलाउनु चाहिँ उपयुक्त होइन
अब आज रिङ रोडभित्र सबै ठाउँ काठमाडौँका कर्फ्यू लागेको छ होइन, अहिले पनि यहाँ पनि तपाईँहरूले 4-5 जनाभन्दा बढी उपस्थित भयो भने पक्राउ गरेर भित्र लगिहाल्छ।
हजुर। हजुर,
के भन्नुहुन्छ त यो विषयमा
यो हुनु नपर्ने हो हजुर, सबैजना स्वफूर्त रूपले आउनुपर्ने हो यसमा।
यो लाचार सरकारको पराकाष्ठ हो, यो लाचार सरकारको पराकाष्ठ हो।
यो लाचार हो, आफू लुक्नको
यो लाज भएर तपाईँको छ नि
आफू लुक्नलाई?
लागि हो हजुर, यो आफू लुक्नलाई, आफू बचाउनको लागि उहाँहरूले जे पनि गर्नुहुन्छ, यो व्यथिति यही नै हो।
यो घृणा लाएर तपाईँको कर्फ्यू लगाएको मात्र हो। हेर्नुहोस् यो पापी हो, यिनीहरूलाई चाहिँ तपाईँको छ नि त्यो डिएसपीलाई, जो जुन त्यो कमानलाई, तपाईँको सिडिओलाई, तपाईँको चाहिँ गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई त्यो के अरे चाहिँ यिनीहरूले राजीनामा दिएर मात्रै मुक्त हुँदैन कि हजुर। यहाँ लिएर आएर तपाईँको यो जहाँ यसरी यो विद्यार्थीहरूलाई मारेको छ नि, त्यो 3 करोड के अरे चाहिँ को छोराछोरीलाई मारेको ठाउँमा राखेर यसलाई पनि त्यसै गरी मार्नुपर्छ यिनीहरू पापीहरूलाई। हेर्नुहोस् यी पापी हो यिनीहरू।
तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ यहाँ, अहिले वरिष्ठ पत्रकार ऋषि धमला पनि ज्यू पनि आउनु भएको छ, तपाईँहरूको मिडियाकर्मी, उहाँलाई बोलाउनुहोस्, उहाँको प्राइम टेलिभिजनमा बोलाएर गृहमन्त्रीलाई बोलाउनुहोस्। हिजो राजीनामा दिनु के आज त निवर्तमान हुनुभयो क्यारे, उहाँलाई बोलाएर जनतालाई आदेश, गोली हान्ने आदेश, विद्यार्थीलाई गोली हान्ने आदेश किन दिनुभयो उहाँले?
नैतिकता त्यो मात्रै थियो त, त्यही त किन दियो
हो,
त्यो काठमाडौँको
त्यही भन्दै कुनै राजनीतिक प्रतिशोध थिएन।
त्यो प्रश्न सोध्न चाहनुहुन्छ तपाईँ?
सेडियोलाई र हामी प्राइम टेलिभिजनमा ऋषि धमलाको टेलिभिजनबाट आज देख्न चाहन्छौँ हामी।
हस्, तपाईँहरू देख्न सक्नुहुन्छ हामी ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ। यतातिर युवाहरू जति निषेधाज्ञा लगाए पनि युवाहरू उपस्थित हुन छोडेका छैनन्। हामी जस्ताको तस्तै देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको माहौल, यतातिर युवाहरू आन्दोलित हुनुहुन्छ। हामी यो दृश्य पनि देखाइरहेका छौँ। र जसरी सरकारले कर्फ्यू लगाएर युवाको आवाज बन्द गर्न सोचेको थियो त्यो अहिले भने फिक्का परेको छ। चौतर्फी रूपमा चारैतिर काठमाडौँ घेरिएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ युवाहरू स्वस्फूर्त रूपमा युवाहरू आउनु भएको छ। तपाईँहरू हजुर नमस्कार।
जी हजुर नमस्ते।
अब के तपाईँहरू पनि आन्दोलनमै आउनुभएको छ?
हो, हामी यसो अब आन्दोलन हिजो हामी आएनौँ है।
अब के भन्नुहुन्छ, हिजो तपाईँहरूका युवा साथीहरू 20 जनाभन्दा बढी मारिएका छन् होइन, आज यहाँ निषेधाज्ञा लागेको छ,
अब यस्तो हो, अब हामी यस्तो हो, अब हिजो अब 20 जना मऱ्यो होइन, हामी त्यसमा धेरै दुःख छौँ होइन। अब के भन्छु भने अब रातारात अब यसरी अब कसैले राजीनामा दिने, यो कर्फ्यू जारी गऱ्यो भने हामी चाहिँ चुप लाएर बस्नु मिल्दैन होइन, हुँदैन हुँदैन, यो के हुँदैन, कसैले थुन्दैन, यो थुनेर थुन्ने सक्दैन होइन क्या यो।
कर्फ्यूले अब चुप लाग्दैन, युवा मुख थुनेर हुँदैन। आज पनि तपाईँहरू आज पनि चौतर्फी रूपमा चारैतिरबाट घेरा हालिएको छ होइन। यद्यपि यो संसद भवन जोगाइए पनि कलङ्कीदेखि लिएर यता पनि युवाहरू छन्, यता पनि चारैतिर छन्।
हो हामी कस्तो हुन्छ भने हाम्रो ग्रुप पनि आइरहेछौँ होइन, हिजो हामी आएनौँ है, हामी त्यसको लागि अब माफी चाहन्छौँ होइन, किनभने हिजो फर्स्ट दिन थियो, हामीले त्यसमा चाहिँ अब हेरौँ के कस्तो हुँदो रहेछ, एकदम दुःख छौँ किनभने अब हिजो आएन, अब हामी युवा चाहिँ अब आउनै पर्छ।
हो, ए हिजो नआएकोमा दुःख छ, आउनै पर्छ।
अब हिजो यति मऱ्यो, यति त्यो गऱ्यो, यो भयो, त्यसमा हामी अब सहेर बस्न सक्दैनौँ कि
ए तपाईँहरू पनि ज्यान दिन तयार होस् तयार।
होइन। त्यो त अब आफ्नै एजको मान्छेले ज्यान दिइसकेपछि हामी के को लागि बस्ने त होइन। हामीले
अब आम तपाईँलाई हेरिराख्नुभएका नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, के छ सन्देश स्पष्ट?
हजुर उहाँहरूलाई चाहिँ के भन्छु भने उहाँहरू पनि हेरेर मात्र नबस्नु भन्छु म, अब चुप लाएर नबस्नु, अब हेर्नु उठ्ने जाग्ने टाइम आयो, सबैजनाले अब अगाडि बढ्नु पऱ्यो, यसलाई यो परिवर्तन गर्नै पर्छ क्या हामीले। हजुर त्योसँग हामीलाई मतलब छैन, मतलब छैन।
गृहमन्त्रीले राजीनामा दिनुभएको छ नि हिजो। ए राजीनामा मतलब छैन।
त्यो उहाँले राजीनामा दिएर त्यो यहाँ हाम्रो यहाँ मरेको साथीहरू आउँछ आउँदैन नि, उहाँको घर फ्यामिलीमा कस्तो बितिरहेछ, कतिको आमा बिहोस भइरहेछ, 13-14 वर्षको बच्चाहरू अनि गोली लागेको छ।
300 जनाभन्दा बढीका गोली लागेर घाइते हुनुहुन्छ।
यहाँ मात्र होइन, नेपालगञ्ज पोखरा चारैतिर छ यस्तो है। यो भएन, यो अलि यो अब एउटा हुन्छ, अब पुलिसमा पनि उहाँहरू पनि एउटा ड्युटी हो, म पनि मान्छु होइन, तर के हुन्छ भने उहाँले बुझिदिनुपर्छ कि एउटा मानवता चाहिन्छ है। मन गिदी टाउको गिदी यसरी निकालेर यसो पुलिस अगाडि जाँदाखेरि उहाँहरूले नहेर्ने हुन्छ, यो भएन कि गोली।
अब प्रधानमन्त्रीलाई के छ तपाईँको स्पष्ट सन्देश, युवाहरूको स्पष्ट सन्देश?
म उहाँलाई त प्रधानमन्त्रीलाई त अब के भन्नु होइन, उहाँ प्रधानमन्त्री त न मनमा छ न के छ, उहाँलाई त के हुन्छ, उहाँलाई यही हुनु पऱ्यो, यसरी नै रोडमा ल्याउनु पऱ्यो, यसरी नै हान्नै पऱ्यो, यो भएन, यो हुँदैन, उहाँलाई यो रोडमै लिएर हान्नै पर्छ, यो हुँदैन, यसरी हुँदैन।
ए रोडमै ल्याएर हान्नुपर्ने?
उहाँलाई खुनको बदला खुन भने यसरी उहाँलाई पनि यहीँ यसरी रोडमा बिचमै ल्याउनु पऱ्यो, घिसार्नु पऱ्यो उहाँलाई पनि। अनि के हुँदो रहेछ उहाँलाई थाहा हुनु पऱ्यो, एक ठाउँमा बसेर मात्र भएन कि। र यो के भन्छु भने यो रोडमा होइन कि यो मन्त्रीहरूको घर घरमा पनि पुग्नु पऱ्यो कि। हामी युवाहरू चाहिँ उहाँ मन्त्रीहरूको घर घरमा, नेताहरूको घर घरमा पुग्नु पऱ्यो र उहाँको घरमा पुगेर पनि हामीले गर्नु पऱ्यो कि। उहाँहरू त कहाँ बस्नुहुन्छ, हामी यहाँ गरिरहेको छौँ नि होइन, उहाँले त उताबाट आदेश दिइरहेछ नि त, अब उहाँको घरमा पनि हामी पुग्नु पऱ्यो कि हामी।
हस् हस्, धन्यवाद।
हस्, thank you. हस्।
तपाईँहरू देख्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई स्पष्ट युवाहरूको सन्देश छ, तपाईँहरूले जुन बर्बरता देखाउनु भयो, जुन तानाशाही प्रवृत्ति देखाउनु भयो, यसको बदला हामी लिन्छौँ भनेर युवाहरू आक्रोशित हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँ पदबाट राजीनामा दिएर तपाईँ मार्ग प्रशस्त गर्नुहोस्। युवा जेनजी पुस्ताहरूलाई हिजो जसरी गोली हान्नुभयो यसको घोर भर्सना हामी पनि गर्न चाहन्छौँ। जसरी हिजो हाम्रै आँखा अगाडि युवा भाइ बहिनीहरू ढलेको टाउकोमा ताकी ताकी जसरी प्रहरीलाई गोली हान्न आदेश दिनुभयो, यो आदेशको विरुद्धमा आज युवा जागिसकेको छ। तपाईँको यो निषेधाज्ञाले कसैले पनि मान्नेवाला छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ युवाहरू जम्मा भइसकेका छन्, चारैतिरबाट घेरेका छन्। तपाईँको प्रहरी कम पर्नेवाला छ प्रधानमन्त्रीज्यू, तपाईँको प्रहरी कम पर्नेवाला छ, नेपाली सेनाले तपाईँलाई साथ दिनेवाला छैन। हामी यो भन्न चाहन्छौँ। हामी तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनको अगाडि गेटमा छौँ, मुख्य गेटमा छौँ। दर्शकबिन, चारैतिरबाट युवाले, कलङ्कीबाट पनि युवाहरू आइरहेका छन्, यता पनि युवा छन्, तिनकुनेतिर पनि युवा छन्, उता पनि युवा छन्, चारैतिर। तर प्रहरीले आउन दिएको छैन। तर पनि युवाहरूले आफ्नो आवाज निषेधाज्ञाले दबाउन सक्दैन भनेर युवाहरू स्वस्फूर्त रूपमा गोली थाप्न तयार भएर आएका छन्। तपाईँहरू कति 20 जनाभन्दा बढीको ज्यान लिइसक्नुभयो, 300 जनाभन्दा बढीलाई गोली हानिसक्नुभयो, अब कतिलाई हान्नुहुन्छ प्रधानमन्त्रीज्यू? 19 दिने जनआन्दोलनमा पनि यति मान्छे मरेका थिएनन्। त्यत्रो 19 दिन जनआन्दोलन हुँदाखेरि रात तत्कालीन तानाशाही शाही राजशासन थियो भनिन्थ्यो, तर त्यतिखेर पनि 19 दिने जनआन्दोलनमा यत्रो मान्छे मरेका थिएनन्। तपाईँ तानाशाह, तपाईँ हिटलर बन्ने आम जनताको गुनासो छ तपाईँप्रति। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ युवाहरू जम्मा हुने क्रम जारी छ, हामी चारैतिर देखाउनेछौँ। यो हेर्नुहोस्, यतातिर हाम्रो सशस्त्र बल, नेपालको सशस्त्र बल, नेपाली जनताको करबाट चलेको सशस्त्र बल, तर जनता नेताको आदेशबाट गोली ठोक्न उहाँहरू पनि बाध्य हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यता एम्बुलेन्सको नाममा पनि हिजो गोली हानेको देखियो। एम्बुलेन्समा चढेर प्रहरीले एम्बुलेन्सबाट गोली हानेको दृश्य पनि हिजो हामीले हाम्रै आँखाले देख्यौँ। एम्बुलेन्सभित्रबाट गोली ताकेर युवाहरूलाई ढलाएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। एम्बुलेन्स आइरहेको छ, तपाईँहरू हामी दृश्यमा देखाइरहेका छौँ। आइज यता यता, हामी यो दृश्य जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। नगर प्रहरी पनि आएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। यो संसद भवन बाहिरको दृश्य हो। संसद भवन बाहिर सुरक्षा तैनाती बाक्लो रूपमा उभिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जसरी हिजो 20 जनाभन्दा बढी युवाहरूलाई टाउकोमा ताकेर गोली हानेको छ, यसको घोर भर्त्सना गर्न चाहन्छु हामी।
हामी यो दृश्य देखाइरहेका छौँ। हामी यो दृश्य देखाउन यो एकछिन यो देखाउँछु नि सर,
ब्यारिकेड भन्दा बाहिर गइदिनु न, त्यहीँदेखि होइन, त्यहीँदेखि पाउँछ के सर है, त्यहाँदेखि पाउँछ।
होइन खिच्न त पाउनु पर्यो नि सर, यो भत्काएको कुरा होइन, यो दृश्य त देखाउन पाइयो नि सर। हामी देखाइरहेका छौँ दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यो संसद भवनको दृश्य हो। यो संसद भवन नेपाल आर्मीभित्र परिचालित छ, एकदमै कडा रूपमा भित्र नेपाल आर्मी तैनाती भएको छ। यो हिजो यहीँ गोली लागेको दृश्य हो। भित्रबाट प्रहरीले जुन तरिकाले 20 जना युवाहरूको टाउकोमा गोली ताकेर हानेको यो घटनास्थल हो। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाल प्रहरीलाई हामी भन्न चाहन्छौँ, संयमता अपनाउनुहोस्। भोलि बङ्गलादेश जस्तो तपाईँहरूलाई पनि युवाहरूले त्यस्तै गर्यो भने तपाईँहरू पनि के गर्नुहुन्छ? तपाईँहरूलाई संयमता अपनाउन हामी जानकारी दिलाउँछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको तानाशाही प्रवृत्ति अब जनताले स्वीकार्य छैन। हामी यो दृश्य जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ।
मैले
यता ऋषि दाई पनि हुनुहुन्छ।
62-63 सालसम्मको आन्दोलनहरू हेरेँ, 3-4वटा आन्दोलन मैले हेरेँ। 46 सालको जनआन्दोलनमा म 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि सडकमा आएको पुस्ता। म 7 दिन हिरासत पनि बसेँ, त्यतिखेर जेल पनि बसेँ। र 62-63 सालको जनआन्दोलनमा त म 27 पटक प्रहरी हिरासतमा रहेको व्यक्ति, 27 पटक। र 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते मैले बहस गरेको रिपोर्टर्स क्लबमा राजाको शासनको विरुद्धमा। अहिले जब यो सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, मैले रिपोर्टर्स क्लब मार्फत पत्रकार सम्मेलन गरेर अन्तर्क्रिया गरेर सडकमा जहिले पनि म हरेक रिपोर्टिङमा म सडकमा छु।
निरन्तर तपाईँ सडकमा हुनुहुन्छ।
तर आज म किन सडकमा आएँ भन्दाखेरि राज्यले अति गरे क्या। हिजो जेनजी पुस्ताले केही पनि मागेका थिएनन् क्या, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचार अन्त्य गर, सुशासन देऊ र सामाजिक सञ्जाल खोलिदेऊ। उनीहरूको माग त जायज थियो नि त, जायज माग हो नि त। यो देशका राज्य सत्तामा बस्नेहरूले के उनीहरू बादशाह हुन्, तानाशाह हुन्? यस्ता तानाशाह र बादशाह त विश्वमा कति फाले जनताले। निरङ्कुशता त काहीँ पनि टिक्दैन लामो समय। जनता जागेपछि, जनता तपाईँको सडकमा आइसकेपछि कुनै पनि शासन व्यवस्था टिक्दैन। सबभन्दा ठुलो कुरो जनता हो। जनतालाई जसले साथ दिँदैन नि त्यो मान्छे कहिले पनि नेता हुँदैन। म भन्छु अब सामाजिक सञ्जालमा लेखेर मात्रै समस्या समाधान हुँदैन। आउनु सडकमा, नेतृत्व गर्नुहोस्, देशको युवाहरूलाई साथ दिनुहोस्। युवाहरू आऊ, युवा देश बनाऊ, देश विकास गर, भ्रष्टाचारलाई कारवाही गर। अब त युवा जाग्ने बेला होइन र, युवा सडकमा आउने बेला होइन, युवा चुप लागेर बस्ने बेला हो। युवा तात्न पर्यो, युवा जाग्न पर्यो, युवा उठ्न पर्यो।
जस्तो दाइ जनताको पक्षमा छौँ भन्ने नयाँ दलका नेताहरूदेखि लिएर नामै भन्नुपर्दा बालेन शाह पनि यति बेला सामाजिक सञ्जालमा लेखेर बसेको छन्, तपाईँ सडकमा हुनुहुन्छ, अब त सडकमा आउने बेला हो नि होइन?
म त भन्छु बालेन शाहजीलाई तपाईँ आएर नेतृत्व गर्नुहोस्। अहिलेको युवा पुस्ताहरूको चाहना छ, युवा पुस्ताले भनिराखेका छन्, तपाईँ आउनुहोस् सडकमा। हामी सञ्चारकर्मी युवा जगत होइन, हामी भनिरहेको छौँ अहिलेको अवस्थामा देशमा विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, जसुकै होस्। अब 2046 सालका यताका छ नि, भ्रष्टाचारका छ नि, सबै काण्डहरूको नेताहरूको कसको कति सम्पत्ति छानबिन गरौँ, छानबिन गरौँ, उच्चस्तरीय छानबिन आयोग बनाऊ, न्यायिक आयोग बनाऊ, दोषीलाई धमाधम कारवाही गरौँ। त्यसैले युवाहरू सडकमा आउनै पर्छ। म भन्छु अब सडकमा आएर समस्याको समाधान खोजौँ।
अब यदि आशा गरिएका ती युवा नेतादेखि लिएर होइन पार्टीका नेताहरू आएनन् भने यसको नेतृत्व ऋषि धमलाले पनि गर्नुपर्छ भन्ने पनि आवाज सुन्दैछौँ हामी। त्यो नेतृत्व गर्न तपाईँ तयार हो?
होइन, मैले पत्रकारिताको माध्यमबाट नेतृत्व गरेको छु। अहिले यो देशको पत्रकारिताको क्षेत्रले नै जनतामा परिवर्तनको प्रत्याभूति दिने हो, विकास गर्ने हो होइन। त्यसैले गर्दा देशको उन्नति र प्रगतिको लागि काम गर्ने हो होइन। त्यसैले हामी के भन्छौँ भन्दाखेरि अहिलेको अवस्थामा देश बनाउने हो र म जनताको चाहना अनुसार काम गर्ने पत्रकार हुँ। जनतालाई साथ दिने हो, जनताको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने, जनतालाई जहिले पनि सहयोग गर्ने मान्छे हुँ। त्यसैले जनताको लागि म जस्तोसुकै कदम चाल्न तयार छु। जनतालाई साथ दिने, जनताको समस्या समाधान गर्न।
ओली सरकार चाहिँ तानाशाही प्रवृत्तिमा छ भनेर भन्दै गर्दाखेरि, सडकबाट आवाज उठ्दै गर्दाखेरि तपाईँ एउटा वरिष्ठ पत्रकारलाई के लाग्छ, हिजोको त्यो एउटा जेनजी पुस्ताले सामान्य आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो 19 दिनको आन्दोलनमा 23 जनाले ज्यान गुमाएको थिए, तर हिजो 4 घन्टामा 19 जनाको मृत्यु भएको छ, ज्यान गुमाउन बाध्य पारिएको छ राज्यको तर्फबाट। के यो सरकार निरङ्कुश बन्दै गएको हो?
यो निरङ्कुश तानाशाह सरकार हो। मैले त भनिसकेँ, केपी शर्मा ओलीले त निरङ्कुशता तानाशाही काम गरे, निर्दोष छ नि 19 जना युवाहरूको हत्या गरे। युवाहरू जस्तै के खोजेको थियो, संसद भवनभित्र बस्न खोजेको होइन, के हुन्थ्यो भित्र जान तिनीहरूलाई, के हुन्थ्यो? यो जनताले प्रतिनिधित्व गरेर चाहिँ जनताको प्रतिनिधि बस्ने ठाउँ होइन, जनता पुग्थ्यो त्यहाँ, जनता जान्थे, हेर्थे, अलिअलि गरे तोडफोड गर्थे, के फरक पर्छ? अर्को संसद भवन बन्थ्यो नि त, बन्दैछ त सिंहदरबारमा, नयाँ संसद भवन बनिरहेको छ त सिंहदरबारमा, के हुन्थ्यो? त्यसैले गोली हान्नुहुन्थेन। हिजो गोली हानेर सरकारले मा भुल गर्यो, मा गल्ती गर्यो, इतिहासले माफ गर्ने छैन। हिजोको दिनलाई कालो दिन हो।
धन्यवाद।
यो देशमा पुलिस प्रशासनले पनि हामीलाई सहयोग गर्नु पर्यो, जनतालाई। उहाँहरूको पनि बच्चा छ होला, उहाँहरूको बच्चालाई यहाँ आएको भए गोली हान्नु सक्थ्यो? सक्दैन नि। उहाँहरूको पनि बच्चा छ होला नि, उहाँहरूलाई पनि त संयम भएर बिचरा बच्चा हेर्नु कलेज ड्रेसमा आएको, कसैको छोरा कसैको छोरी, हाम्रो भएको भए यो भएन। This is bullshit. यो तपाईँहरू पुरै न्युज केपी ओली, शेरबहादुर देउवा को को छ यिनीहरूलाई पनि ल्याउनु पर्यो।
तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूले ल्याउनुहोस् त्यो उनीहरूले राजीनामा दिएर सकिन्छ, राजीनामा दिएर
अब जनता उठ्यो,
राजीनामा दिएर पुगेन।
उनीहरू उम्किन्छ?
त्यो हिजोको बच्चा मरेको फर्किन्छ राजीनामा दिएर?
हुँदैन। राजीनामा दिएर फर्किन्छ। हाम्रो मन पोलिरहेछ, हामी यति रोइरहेछौँ।
जेनजेटमा
हामीलाई हामी जेनजेड
हामी
सबैजना निस्किनु पर्यो,
होइन, अब हामी सबैको सपोर्ट छ, हामी सबै आउँछौँ।
सबैको सपोर्ट छ। अब हिजो बच्चा आएको थियो, अब बाबामा सबै आउँछ, अब आजदेखि आउनुपर्छ।
अब आज को कोलाई दमन गर्ने, को कोलाई मार्ने मार्नुहोस्,
निस्किनै पर्ने भएको छ।
कतिजनालाई मार्छ अब।
तर हामी आउँछौँ।
कतिजनालाई मार्ने,
हाम्रो मन यति पोलिरहेछ, यति रोइरहेछौँ हामी, सबैको बच्चाहरू यति मरिरहेको हामी कसरी सहने? हामी आमाहरू अब आइसक्यौँ। यो दसैँको मुखमा यसरी बच्चाहरूलाई मार्ने हो?
मार्न पाइन्छ?
ल
आदरणीय दर्शक, यतिखेर।